नमस्कार। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सूर्य, मंगल र बुध ग्रहको नक्षत्र स्वामीको गोचरले 3, 8, 7, 9, 5, 11 भाव कनेक्सन गरेको समय छ। 3, 9, 12 भाव कनेक्सन गरेको हुनाले हजुरहरूको विदेशको यात्राको कामहरू अब बन्नेछन्। वैदेशिक यात्राको कामहरू रोकिएको थियो भने अब तत्कालै बन्नुपर्ने कामहरू छन् भने अब अवश्य बनेर जानेछन् हजुरको विदेशको यात्रा कामहरू। त्यस्तै छोटो तथा लामो दूरीको धार्मिक यात्राहरू पनि हुनेछन्। हजुरको बुवाको स्वास्थ्यमा सुधार हुनेछ। बुवाको पनि केही प्रगति, उन्नति, केही शुभ समाचार सुन्न पाउनुहुन्छ बुवाको। त्यस्तै 3 र 10 भाव एक्टिभ भएको हुनाले हजुरहरूको घरभन्दा बाहिर बसेर जसले काम गर्नुहुन्छ नि उहाँहरूको लागि एकदमै शुभ समय छ। हजुरहरूको मेहनतले फल पाउने समय छ। त्यस्तै 7, 5, 9 भाव पनि एक्टिभ भएको हुँदा जो जो विवाहित जोडी हुनुहुन्छ नि उहाँहरूको लागि एकदमै राम्रो समय बनेको छ। यसअघि हजुरहरूको सानो सानो कुरामा मनमुटाव हुन्थ्यो भने अब त्यो मनमुटावहरू टरेर जानेछ। त्यस्तै 7 र 9 भाव पनि एक्टिभ भएको हुँदा जो जो हजुरहरू व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ हजुरहरूलाई एकदमै लाभ हुने समय बनेको छ। प्रेममा हुने जोडीहरूको लागि नि यो समय एकदमै उपयुक्त देखिएको छ। तर पञ्चम भाव एक्टिभ भइदिएको हुनाले तेस्रो र पञ्चम भाव एक्टिभ भएको हुँदा आफ्नो र मम्मीको स्वास्थ्यमा भने अलिकति केही समस्या आउन सक्छ, ध्यान दिनु होला है। घर छोडेर बाहिर गएर बस्न मन लाग्छ है त हजुरहरूलाई। अब राशिफल भन्दा थोरै बाहिरको सुझाव है त मिथुन राशि हुनेहरूको लागि। हजुरहरूको धेरै कुराको ज्ञान राख्ने जिज्ञासु स्वभाव एकदमै राम्रो भए पनि सधैँ चकचके चकचके केटाकेटीपनले चाहिँ आफैले हानि गरिएको हुन सक्छ। यो बानी चाहिँ सुधार गर्नुहोस् है।